शुभ प्रभात हजुरहरू सबैलाई। आज मैले हजुरहरूले पाठ 10 भ्यागुतोको बुद्धि भन्ने पाठबाट अभ्यास लिएर आएको छु। हजुरले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ। यो हजुरले उच्चारण गर्नुहोस्। मङ्सिर मङ्सिर, प्रशस्त प्रशस्त प्रशस्त, लाटो कोसेरो लाटो कोसेरो, आँखा आँखा, चेतावनी चेतावनी, चुच्चो चुच्चो चुच्चो। यसै गरी हजुरले यसलाई रेकर्ड गरेर पठाउँदा हुन्छ। त्यसै गरी 2 मा तलका वाक्यहरू कापीमा सार। हजुरले राम्रो अक्षर बनाएर यी वाक्यहरू सार्नु पर्यो। यी वाक्यहरूले नै कथा बनेको छ। हजुरले यो कथा बुझ्नलाई पनि यो वाक्यहरू याद गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई सफा अक्षरले हजुरले कापीमा सार्नुपर्ने हुन्छ। त्यसै गरी 3 को हजुरले यसैमा गर्दा हुन्छ, तर सफा अक्षरमा गर्नुपर्ने हुन्छ। किताबमै गर्नुहोस्। हजुरले के गर्नु पर्यो? वाक्यमा प्रयोग गर। हजुरले वाक्यमा प्रयोग गर्नु पर्यो। त म त दिउँसो आँखा देख्दिनँ। त्यसै गरी न तिमी कागसँग मद्दत माग न भनेर हजुरले किताबकै वाक्य पनि लेख्न सक्नुहुन्छ। तिमी आफ्नै साथीसँग किताब मागेर लेख न भनेर आफ्नै वाक्य बनाउन पनि सक्नुहुन्छ। नि तिमी कता जाने हो नि भनेर हजुरले प्रश्न सोध्न सक्नुहुन्छ। तिमी नि जाने हो भनेर वाक्य बनाउन सक्नुहुन्छ। र राम र श्याम घरतिर गए पो, तिमी पो आएको भनेर प्रश्न सोध्न सक्नुहुन्छ। ल ल अब म घर जाने बेला भयो भनेर हजुरले वाक्य बनाउन सक्नुहुन्छ। हजुरले यसमै किताबमै राम्रो अक्षरले गर्नुहोला। 4 को उदाहरण हेरेर तलका वाक्य परिवर्तन गर। मुसाले धान खायो, भ्यागुताले मुसालाई धान खुवायो। रामले पाठ पढ्यो, गुरुले रामलाई पाठ पढाउनु भयो। पछाडि यो आउनु पर्यो है। सीता पाठ लेख्छे, गीताले सीतालाई पाठ लेखाउँछे लेखाउँछे। हेर्नुहोस् है, पछाडि छे छ, यो छ, यो याद गर्नु पर्यो। छ छ। बच्चा दुध खान्छ, आमाले बच्चालाई दुध खुवाउनुहुन्छ। हेर्नुहोस् है, यो याद गर्नुपर्ने हुन्छ हजुरले। भालु नाच्छ, चटकेले भालुलाई नचाउँछ। पछाडिको छ। भाइ खाटमा सुत्छ, दिदीले भाइलाई खाटमा सुताउनुहुन्छ। यसरी हजुरले किताबमै गर्दा हुन्छ यो। र 5 को उदाहरण हेरेर वाक्य परिवर्तन गर। मुसा धान खानु गयो। हजुरले कसरी बनाउनु पर्यो? मुसा धान खाएर गयो, मुसा धान खान गयो। लाटो कोसेरो मुसा खानु गयो, लाटो कोसेरो मुसा खाएर गयो, लाटो कोसेरो मुसा खान गयो। काग मुसालाई चेतावनी दिनुभयो, कागले मुसालाई चेतावनी दिएर गयो। यहाँ के थप्यो? ले थपियो। त्यसै गरी कागले मुसालाई चेतावनी दिन गयो। दिएर एर आउँदाखेरि यहाँ एकार लाग्यो। तिमीहरू उसलाई हेर्नु आउँछौ, तिमीहरू उसलाई हेरेर आउँछौ, तिमीहरू उसलाई हेर्न आउँछौ भनेर हजुरले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको अर्को पानामा भएको 6 को हजुरले समूह क सँग समूह ख को जोडा मिलाउनु पर्ने हुन्छ। मलिलो माटो हुन्छ भने धेरै के भयो? कथामा धेरै मुसाहरू छन्। एउटा काग, एक पाथी। हजुरले कथाबाट मिलाएर यो जोडा मिलाउनु पर्ने हुन्छ भने साथमा तलका खाली ठाउँमा ठिक शब्द भर। जाँदै थियो, परे, लाग्यो। हजुरले एउटा स्याल कुखुरा चोर्न के हुन्छ हजुरको? जाँदै थियो। एउटा स्याल कुखुरा चोर्न जाँदै थियो। अकस्मात उसका आँखा अङ्गुरको झुप्पामा परे। स्याललाई अङ्गुर देखेर लोभ लाग्यो। उसले सोच्यो, अङ्गुर त लट्रम्म फलेका छन्। यसरी हजुरले यहाँबाट शब्दहरू निकालेर हजुरले खाली ठाउँ भरेर तयार पारेको पाठलाई, यो कथालाई पढेर मलाई पठाउनु पर्ने हुन्छ। 1 र 7 को हजुरले पढेर पठाउनु पर्ने हुन्छ भने 9 को यो हजुरले कापीमा गर्नुपर्ने हुन्छ। भ्यागुतो कसरी तराई पुग्यो? भ्यागुतो बाढीमा बगेर तराई पुग्यो। ख, किन धानबारीमा मुसा आए? धानबारीमा मुसाहरू धान खान आए। गमा किन दिउँसो लाटो कोसेराले मुसा खान सकेन? दिउँसो लाटो कोसेराले आँखा नदेख्ने भएकाले मुसा खान सकेन। घमा लाटो कोसेराले भ्यागुतालाई के भन्यो? लाटो कोसेराले भ्यागुतोलाई म दिउँसो अलिकति फेरि एकचोटि सुन्नुहोस्। लाटो कोसेरोले भ्यागुतोलाई, भ्यागुता भाइ, म त दिउँसो आँखा देख्दिनँ, राति भए सहयोग गर्थे, बरु तिमी कागसँग सहयोग माग न भन्यो भनेर हजुरले लेख्न सक्नुहुन्छ। त्यसै गरी कागले कसरी मुसा मार्यो? कागले चुच्चाले च्याप्दै मुसा मार्यो। भ्यागुताले लाटो कोसेरो र कागलाई कति धान दियो? भ्यागुताले लाटो कोसेरो र कागलाई एक एक पाथी धान दियो। यो कथा पढेर तिमीले के सिक्यौ भन्दाखेरि हजुरले आफैले के सिक्नुभयो त्यसको मलाई भनेर पठाउनुहोस्। यसबाट हजुरले के बुझ्न सक्नुहुन्छ? हजुरले अरूको मद्दत लिएर आफूले आफ्नो काम सफल बनाउन सिक्नुभयो कि हजुरले मुसा जस्तो अरूको काम बिगार्न सिक्नुभयो कि के सिक्नुभयो, आफैले हजुरले लेखेर मलाई पठाउनुहोला। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रोसँग गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।